नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। श्रीकौशिकान्वयपयो निधिपूर्णचन्द्रं श्रीस्वाम्यनन्तगुरुवरी पदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थविनिष्टं भक्त्या भजामि महितं कमलाक्षसूरिम्। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सषरिपुमतसक्तं वारिसिंहार्यभक्तं कमलनयनमार्य नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। म यो माइधारमा 2040मा आएर स्वामीको वैभवलाई देखेर यहाँहरूलाई पनि त्यसमा चाहिँ हर्ष भएर चाहना गर्नुभएको यहाँहरूलाई दुई शब्द भन्न केही चाहन्छु। यहाँ कस्तो छ भने स्वामीजी मैले चाहिँ देख्दाखेरि स्वामीको दिव्य स्वरूप देख्दाखेरि स्वामीजी महाराज वृद्धतामा हुनुहुन्थ्यो। जस्तै वृद्धता आए आफूलाई प्राप्त भएको छ, त्यस्तै वृद्धताको समयमा म थिएँ 18-19 वर्षको, अहिले 87मा पुग्दैछु। त्यस समयको विषयलाई लिएर स्वामीजी महाराज यहाँ विराजमान हुनुहुन्थ्यो। त्यो यहाँ हुनुहुन्थ्यो। यहाँ चाहिँ विद्यार्थीहरूलाई कसैलाई वेदहरू पढाउनुहुन्थ्यो, कसैलाई अरू अरू ग्रन्थहरू पढाउनुहुन्थ्यो। मलाई चाहिँ स्वामीजीले गीता भाष्य लिएर आऊ भनेर भन्नुहुन्थ्यो र अनिखेरि भन त्यहाँको शब्दार्थ भनेर भनिबक्सिनुहुन्थ्यो। अब मलाई त त्यो धुकधुक भइहाल्यो, कस्तो प्रकारले सुनाउने हो त भन्दा अब त्यो वस्तुलाई स्वामीजीलाई पनि क्रोध त नआउने हिसाबले चट्ट भने। अनि जो वैदिक हिसाबको जो श्लोकहरू हुन्छन् त्यसमा चाहिँ अलिक भन्न मिलेन र स्वामीजीले यस्तो हो भनेर ती ग्रन्थहरूलाई सुनाउनुहुन्थ्यो। एवं प्रकारले अरू अरू विद्यार्थीहरूले पनि आफ्नो कर्मकाण्डको वस्तुहरू पनि सिक्नलाई गर्नुहुन्थ्यो। यहाँ देख्नुहोस्, यो स्वामीजी महाराज बस्नुभएको यो वेदी हो। यो वेदीमा कसैले बस्नु हुँदैन। अर्को बस्ने ठाउँ त्यहाँ अर्को चौकी छ, त्यहाँ देखाउनुहोस् तपाईँले। त्यहाँ यहाँ आँपको बागमा एउटा उ थियो, त्यसमा स्वामीजी महाराज बस्नुहुन्थ्यो। त्यहाँदेखि सबै विद्यार्थीहरूलाई बोलाएर अनेक प्रकारको चाहिँ उपदेश गर्नुहुन्थ्यो। अनिखेरि अनुष्ठानहरू पनि कति हो कति स्वामीले सिकाउनुहुन्थ्यो, बताउनुहुन्थ्यो। योगाभ्यास पनि स्वामीले कोही समयमा आसामको यात्रा गएका समयमा सिकाउनुहुन्थ्यो। अहिले त म माइधारमै छु। माइधारमा यहाँ जो यो मन्दिर कुटी देखिन्छ, यो कुटी यहाँ स्वामीजी महाराजले आफ्नो समय अनुसारको स्वास्थ्यलाई हेरिवरी यहाँ आराधना गर्नुहुन्थ्यो। स्वामीले शालिग्राम भगवान राख्नुभएको थियो, अत्यन्त विलक्षण विलक्षण। एवं प्रकारले यहाँ भगवान विग्रह राख्नुपर्छ भनेर पनि त्यस्तो पनि वचन दिनुहुन्थ्यो। त विग्रह त त्यहाँ आउनु भएन, पछाडि आएर ठुलै मन्दिरमा विराजमान हुनुभएको थियो। यहाँ स्वामीजीले अब स्वामीले आफ्नो वृद्धता भएको हुँदा यहाँ भगवान्को आराधना गर, स्नान गराऊ, अर्चना वन्दनाहरू गराऊ भनेर विद्यार्थीहरूलाई उपदेश गर्नुहुन्थ्यो। अनि फेरि छिटो आऊ, यहाँ त्यहाँ मात्रै उभिएर हुँदैन, बाहिर ग्रन्थहरू पढ्नुपर्छ, आफ्नो आफ्नो जानिने वस्तुहरू गर्नुपर्छ, वेदलाई कण्ठ गरेको हुनुपर्छ। वेदलाई कण्ठस्थ गरे लड्नु होला त्यहाँ कण्ठस्थ गर्नु भन्ने त्यस्तो आदेश दिनुहुन्थ्यो। अनिखेरि पराङ्कुशजी तिमी भाष्य गीता लिएर आओ भनेपछि म त अलिकति डराउनु जस्तो भएँ। स्वामीजी त एकदम कमलोमा कमलो हुनुहुन्थ्यो, अग्रासमा अग्रासै हुनुहुन्थ्यो भन्ने त्यो अनुभव भएरै अनिखेरि भन न भन, म भनिहाल्छु नि अप्ठ्यारो ठाउँमा त भनेर यस्तो आदेश हुन्थ्यो र मेरो बल बढ्थ्यो। र स्वामीलाई भाष्य गीता सुनाउँथेँ। बरु त्यो असल हो, त्यो त्यसमा लाग्दैन थियो। त्यो जो छ टिका छ नि, त्यो टिका चाहिँ बरु त्यो टिका कसरी लाग्दथ्यो भन्नुहुन्थ्यो नि, हिन्दीमा टिका थियो। त्यो हेर्ने बित्तिकै हिन्दीको त्यो नेपाली भइहाल्थ्यो। एवं प्रकारले स्वामीजीको आफ्नो जो उद्देश्य हो नि, त्यहाँ भएर स्वामीजी समय समयमा भुटानतिर जानुहुन्थ्यो, समयमा आसाममा जानुहुन्थ्यो। आसाममा गएर स्वामीले बहुत ठुलो प्रभाव सबैलाई देखाउनु भयो। वैष्णव सम्प्रदाय भनेको यस्तो हो भनेर बुझाउनुहुन्थ्यो, गराउनुहुन्थ्यो। एक एक विद्वानहरू पण्डितहरू लाई स्वामीले समाजसेवा गर्नुभएको छ। त्यसैको बिचमा एउटा सानो बच्चरो मै हुँ, स्वामीको साथ साथ साथमा हिँड्ने भएको। त्यो अनिखेरि प्रवचन, आफ्नो वचन स्वामीले सबैले सिकाउनुहुन्थ्यो, बताउनुहुन्थ्यो। अब यो कुटी अब वृद्ध हुँदा हुँदै गएको पनि कुटी पनि वृद्धै हुनुभएको छ। र पनि अत्यन्त यहाँ आउने बित्तिकै कस्तो शीतल शान्ति मङ्गल यस्तो प्राप्त हुन्छ यहाँ, यस्तो प्राप्त यहाँ आउने बित्तिकै त्यस्तो हुन्छ। अनिखेरि नआउने विद्यार्थीलाई पनि विद्या तुरुन्तै प्राप्त हुन्छ। यस्तो यो कुटी हुनुहुन्छ। र अब विशेष के भन्नु छ र, यो जीर्ण भनेर एकदम जीर्ण पनि होइन। अब स्वामीजीको जो यो अत्यन्त प्रभावित आश्रम छ। यहाँ आएका विद्यार्थीहरू यहाँ सकुशल योग्यता भएर जानुभएको छ। अनिखेरि अब यो ठाउँ कस्तो हो भने म त निन्द्रा अवस्थामा थिएँ। स्वामीजी महाराज गजराजका उसमा सिंहासनमा विराजमान भएर यस्तो आएर त्यहाँ जो ऊ छ अवस्थामा छु नि म त, म जान्दिनँ। स्वामीजी महाराज गजराजका पुच्छरपट्टिबाट ओर्लिबक्सिनु भयो। त्यहाँदेखि उहाँले यस्तो गरेर के अरे भन्छन् नि, पाउ होइन, यसो राख्ने नि आफ्नो
घुँडा।
त्यो गरेर उत्रिनुभयो। उत्रेर गएर अनिखेरि के हुँदैछ भनेर सोध्नुभयो। तर म त त्यहाँ थिइनँ, निन्द्रा अवस्थामा थिएँ। तर त्यस्तो भयो। भइसकेपछि उपरान्त सबै सोध्नुभयो, स्वामीजी महाराज आचार्य श्री चरणको श्री विग्रह आउनुभएको छ। अनिखेरि अर्थात् विग्रहहरू पनि सबै सबै आएर ठुलो सभामा भगवान्को आराधना गरिने यस्तो वचनहरू सबैलाई सुनाइसक्नुभयो। भक्तहरूका उनीहरूले चाहिँ स्वामीजीको कुटीको महिमा महत्त्व देखेर न राम्ररी हुनुपर्छ भनेर यस्ता प्रकारले भन्नुभयो। अनिखेरि अहिले तपाईँहरूकै सद्भावनाले गर्दाखेरि यो स्वामीजीको जो श्री विग्रह के अरे स्थायी विग्रह र लिएर हिँड्ने विग्रह यस्तो प्रकारको अर्चना वन्दना भइरहेको छ। उता भगवान्को पनि आराधना त्यही अनुसारले गणना स्तोत्र पद्यहरू गन्किएको छ। एवं प्रकारको यहाँ त साक्षात् भएको वैकुण्ठ जस्तै पो छ त यहाँ त। तपाईँहरू आउनुहोस्, जहाँ हुनुहुन्छ नदेखेको जो हुनुहुन्छ तपाईँहरूले आएर स्वामीजीको श्री विग्रहको महिमा महत्त्व हेरेर बसेर यहाँ हुन्छ कि के कस्ता प्रकारले हुन्छ, तपाईँहरू पनि आउनुहोस् भन्दै आउँछ त। यहाँको सबै जीर्ण भएको छ कि, तर जीर्ण भयो भन्दैमा डाङडुङ पारेर गर्ने त होइन, त्यसलाई फेरि परिपक्व गर्ने पनि हुन्छ। भक्तहरू आएर दर्शनीय मनोरमको सेवा पूजा आराधना यहाँ त परम्परागत स्वामीले गरेको ठाउँमा आराधना भइरहेको छ बिहान बेलुका एवं प्रकारले नि भइरहेको छ। र अब हामी तपाईँहरूलाई स्वामीजी महाराजको जो बनिएको जो आश्रम छ त्यो आश्रमको दर्शन गर्नुहोस्। म साथसाथै उहाँ हाम्रो भरतजीका साथैमा जाँदैछु। एवं प्रकारले जाँदैछु। र अनिखेरि हजुरले अब अब उपरि उपर जस्तो अझै पनि हुनका लागि सबैको यो भनाइ छ। गौशाला भनेर भनिन्छ। यहाँ गौशाला छन्, गौशालाहरू छन्। 10 किलो 15 किलो कहिले खानापाना यसो कमजोर भयो भने अलिक घटेको हुन्छ, नभए मजाले हुन्छ। विद्यार्थी नानीहरूको पनि धेरै धेरै अहिले यहाँ व्यवस्था हुन गइरहेको पनि छ। अनिखेरि उनी।
भयो भनेर स्वामीजीले यसमा।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।